यो सडक सदरमुकाम गुलरियादेखि राजापुर र भुरीगाउँ जोड्ने हुलाकी सडक हो। सडकमा बनेका ठूला ठूला खाल्डाखुल्डी र त्यसमा जमेको पानीको सहज निकास नहुँदा बर्दियावासीहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। नयाँ ठेक्का सम्झौता भई कालोपत्रे गर्ने प्रक्रियामा रहेको हुलाकी सडकमा सडक निर्माण आयोजनाले वर्षाको समयमा खाल्डाखुल्डी पुर्न कुनै चासो नदेखाउँदा थप समस्या भएको हो।
वास्तवमा यो बाटो चाहिँ एकदम धेरै मान्छेहरू आवाजात गर्ने बाटो हो। यसलाई चाहिँ जसरी भए पनि छिटै सुधार गर्नु पर्यो। लापरवाही चाहिँ एकदम अत्याधिक लापरवाही गरे अहिले।
भुरीगाउँ गुलरिया सडक खण्डको झन्डै 31 किलोमिटर सडकमा हिलोका कारण साना सवारी साधन गुडाउनै नसक्ने अवस्था छ। सडक राम्रो नहुँदा एम्बुलेन्सले समयमै बिरामीलाई अस्पताल पुर्याउन नसक्दा वृद्ध वृद्धा र गर्भवतीका लागि हुलाकी सडक अभिशाप बनेको छ। हुलाकी सडकको दुरावस्थाबाट प्रताडित बर्दियावासीहरू समयमै गन्तव्यमा पुग्न नपाउँदा थप मारमा परेका छन्।
गाडी चल्दैन, कहिले पट्टा भाँचिन्छ, कहिले केही भाँचिन्छ, भनेको समयमा पुग्दैन, त्यहाँ पेसेन्जरले गाली गरे हुन्छन्।
हुलाकी सडकको भुरीगाउँ गुलरिया मूर्तिया र गुलरिया राजापुर सडक खण्ड झन्डै 90 करोडमा ठेक्का सम्झौता भई 2073 सालको माघबाट काम सुरु भएको छ। हुलाकी सडकमा सडक चौडा बनाउन हालिएको माटोका कारण सडक हिलाम्य भएको छ। सवारी साधन सजिलै आवत जावतमा समस्या भएपछि सार्वजनिक सवारी साधन चलाउनै नसक्ने अवस्थामा रहेको यातायात व्यवसायी बताउँछन्।
व्यवसायीहरूले धेरै गुनासो गर्नुभएको छ, गाडी चलाउन नसक्ने स्थिति छ भन्ने कुराले अब हामी पनि पत्रचार गरी सिडिओ साहब कहाँ अब के अरे सडक हुलाकी सडक डिभिजन कार्यालय नेपालगञ्जमा जानकारी दिएर गाडी चाहिँ बन्दै गर्नुपर्ने अवस्था चाहिँ लगभग अवस्थामा आएको छ।
बाटोको अवस्थामा सुधार गरी सवारी साधन गुड्न मिल्ने बनाउन थालिएको हुलाकी सडक आयोजनाले दाबी गरेको छ।
यसो छ, यो बाटो तपाईँको पहिलादेखि नै समस्याको बाटो हो। हामीले अहिले भर्खर काम गर्न थालेछौँ होइन। हाम्रो अहिले कन्ट्र्याक्ट ठेक्का लाग्यो भनेको माघ फागुनबाट हो। 2-3 महिनामा हामीले अहिले गरेको भनेको स्ट्रक्चर काम प्रायः गरेका छौँ, अरू चिज गरेर काम धेरै गरेका छैनौँ। र अहिलेको यो समस्या भनेको पुरानो समस्या हो, हामी यसलाई सुधार्न कोसिस गरिरहेछौँ।
हुलाकी सडकको नाजुक अवस्थाबाट वर्षौंदेखि दुःख खेपिरहेका बर्दियावासीहरू देशमा शासन सत्ता परिवर्तन भइरहँदा र सरकारमा शासकहरू परिवर्तन भइरहँदा हुलाकी सडकको निर्माण होला र गाउँ गाउँमा विकास गरौँला भनेर सपना देखेर बसेका छन्। हुलाकी सडक पिच होला भनेर वर्षौंदेखि प्रतीक्षा गरिरहेका बर्दियावासीहरू वर्षायाममा हुलाकी सडकको यो हविगत देखेर निराश जस्तै बनेका छन्। प्रेम बुढा, बर्दिया।